पहिला मजाले मकै हरियाली थियो, अहिले चाहिँ हरियाली भएर बसिरहेको धान। एक डेढ महिना पछि आउँदाखेरि चाहिँ यहाँ आउने रहर पनि थियो, अब आज मौका पनि मिल्यो, खुसी लाग्यो। र यता भटमास छ, अनि यता बाटो, यता पनि भटमास छ। अनि बिस्तारै हेर्दाखेरि सरर पारेर बिस्तारै हेर्दाखेरि चाहिँ पुरै धानबारी हो यो, दामी भ्यू छ। र हामी गाउँ जानेवालामा छौँ। अब धेरै, अब लगभग लगभग धेरै टाइम बस्दैन यहाँ। र गाउँ गइसकेपछि गाउँको नयाँ नयाँ धानमा हावा यस्तो यस्तो मस्त ल्याएर कि आमामा सरर हावा, आहा यस्तो दामी हावा आएर यस्तो हल्लाइरह पातहरू चाहिँ, धानको पातहरू, आमामा यस्तो दामी छ। आहा। ल साथीहरू, आज अब जाऊँ सरर पारेर। यता भटमास पनि मजाले फुल खेलिरह। अनि ऊ माथि तरकारी बारी, ऊ त्यहाँ माथि मेन रोड छ, बाटो मेन रोडबाट हिँडिरह मस्तले। बुवाले मल छर्दै हुनुहुन्छ चट्ट लाएर। यहाँनिर छ बुवा चाहिँ मस्तले, यस्तो दामी। आहा, धानबारी सरर। ऊ पारी माथि चाहिँ मेन रोड हो, त्यहाँ चाहिँ गाडी हिँडिरह मेन रोडमा। मेन रोडभन्दा हल्का तल हो हामी चाहिँ, ट्रकहरू हिँडिरह सरर। पूर्व पश्चिम, अब त्यहाँबाट चाहिँ काठमाडौँ जाने, इन्डिया जाने, काकरभित्ता जाने, यही हो मेन रोड बाटो। सरर यता गाडी हिँडिरह, मेन रोडभन्दा अलिकति तलतिर हो हामी चाहिँ। हट्ट लाएर यस्तो दामी ठाउँ। आहा, सरर लाएर अब आकाशमा बादल आइरह, पानी पर्छ कि जस्तो लागिरह भइरह। पानी परे त हुन्छ, पर्दैन, शीतल हुन्थ्यो। ल फाइनली अब हामी पनि जाने बेला पनि भइसक्यो। धान यस्तो दामी धानबारी पनि हेरियो आइयो। बाटो हावा चल्दैछ सरर लाएर जाऊँ। हाम्रो साइकल चाहिँ ऊ पर छ। अनि यस्तो दामी भ्यू छ। यस्तै यस्तै भिडियो लिएर म आउने नै छु, हेर्न नभुल्नु होला साथीहरू। यस्तो राम्रो छ कि भ्यूहरू, आमामा। यो चाहिँ बिजुलीको हाइड्रो पावर यहीँ नजिकै छ, यहाँनिर हो बिजुली हाइड्रो पावर यहीँ छ। यसबाट यहाँबाट तानेर लानु भएको पोल, हाइड्रो पावरको पोल सरर लाएर अब यो जङ्गलभित्र छिरा, अब यो कहाँ गएको थाहा भएन। सट्ट लाएर ऊ परबाट लगभग यहाँबाट त्यहाँसम्म पुग्नलाई नजिकै हो, त्यहाँ 20-25 मिनट लाग्छ। फाइनली अब जाऊँ हामी। अब छिटै नै गाउँतिर जाने वाला पनि छु। अब गाउँको नयाँ भ्लग भिडियो लिएर आउने नै छु। आज यहाँ पनि आउनु पाइयो, मौका मिल्यो, टाइम मिल्यो। र हिजो अस्ति एक डेढ महिना पहिला टन्नै यहाँ चाहिँ मकै थियो, अहिले चाहिँ धानबारी हरियाली भइरह। सट्ट लाएर जाम। अब एक डेढ महिना पहिला मजाले मकै हरियाली थियो, अहिले चाहिँ हरियाली भएर बसिरहेको धान। एक डेढ महिना पछि आउँदाखेरि चाहिँ यहाँ आउने रहर पनि थियो, अब आज मौका पनि मिल्यो, खुसी लाग्यो। र यता भटमास छ, अनि यता बाटो, यता पनि भटमास छ। अनि बिस्तारै हेर्दाखेरि सरर पारेर बिस्तारै हेर्दाखेरि चाहिँ पुरै धानबारी हो यो, दामी भ्यू छ। र हामी गाउँ जानेवालामा छौँ। अब धेरै अब लगभग लगभग धेरै टाइम बस्दैन यहाँ र गाउँ गइसकेपछि गाउँको नयाँ नयाँ। अनि माथि गाडी हिँडिरहेको छ। यहाँ चाहिँ मेन रोड हो, यहाँ चाहिँ गाडी हिँडिरहेको छ मस्तले। पूर्व पश्चिम जाने बाटो यो भइहाल्यो, त्योभन्दा हल्का तल हो। हामी चाहिँ सरर लाएर बिस्तारै हेरौँ। फाइनली अब हाम्रो साइकल बाटोमा अब हामी जाँदैछौँ। र यहाँ चाहिँ एउटा गाडी छ, सट्ट लाएर रातो गाडी, टक्क लाएर यो चाहिँ सामानहरू बोक्ने गाडी। के हो? अब घर पनि जानुपर्छ, जाने बेला पनि भइसक्यो, घामले पनि पोलिरह। हाम्रो साइकल चाहिँ यहाँ छ। यो चाहिँ लजाउने झार भन्दो रहेछ। यो छुएपछि सुतिहाल्छ यो। ए यसरी यो छुने तास यसको गइहाल्छ। अब हेर्नु है त, ए यसको केही दबाई हुन्छ कि यो गइहाल्छ। लजाउने झार भन्दो रहेछ। अब यो भर्खरै यहाँ जिउँदछ यहाँ। अब यो सबै हल्लाइदियो भने सबै मर्छ, यो सबै चेप्टो हुन्छ। एक डेढ महिना पहिला मजाले मकै हरियाली थियो, अहिले चाहिँ हरियाली भएर बसिरहेको धान। एक डेढ महिना पछि आउँदाखेरि चाहिँ यहाँ आउने रहर पनि थियो, अब आज मौका पनि मिल्यो, खुसी लाग्यो। र यता भटमास छ, अनि यता बाटो, यता पनि भटमास छ। अनि बिस्तारै हेर्दाखेरि सरर पारेर बिस्तारै हेर्दाखेरि चाहिँ पुरै धानबारी हो यो, दामी भ्यू छ। र हामी गाउँ जानेवालामा छौँ। अब धेरै अब लगभग लगभग धेरै टाइम बस्दैन यहाँ र गाउँ गइसकेपछि गाउँको नयाँ नयाँ।